हेल्थ फर्स्ट कार्यक्रमका साथमा Nilokan white,
Nepal CRS कम्पनीद्वारा वितरित।
Spark health home hospital, Kalimati, Kathmandu.
सुस्वास्थ्य हस्पिटल, मेन भवन उकालो, एनके सिंह मार्ग, काठमाडौँ।
नमस्कार, कार्यक्रम हेल्थ फर्स्टमा यहाँलाई स्वागत छ। म कल्पना आचार्य। दर्शकवृन्द, आजको हेल्थ फर्स्ट कार्यक्रममा हामी नेपालमा कति महिलाले सुरक्षित र असुरक्षित रूपमा गर्भपतन गराइरहेका छन् यो विषयवस्तुमा केन्द्रित रहेर चर्चा परिचर्चा गर्नेछौँ। यसका साथै आज हामीले कृपाले भर्खरै मात्रै सार्वजनिक गरेको गर्भपतन सम्बन्धी अध्ययनका बारेमा विस्तृत कुराकानी गर्नेछौँ। सर, यहाँलाई स्वागत छ प्रोग्राममा।
हस्, धन्यवाद।
सर, मैले आज यहाँलाई सोध्न खोजेँ, कृपाले भर्खर मात्रै एउटा ठुलो स्टडी गरेको छ, स्टडीको बारेमा चाहिँ यहाँले के भन्न चाहनुहुन्छ? यो के हो, वास्तवमै कस्तो हो यो स्टडी?
यो अध्ययन चाहिँ नेपालमा पहिलोचोटि गरिएको अध्ययन हो र यो अध्ययन चाहिँ नेपालमा किन गर्नु पर्यो या के को किन आवश्यकता पर्यो भन्ने विषयमा कुरा गर्दाखेरि चाहिँ नेपालमा अहिलेसम्म हाम्रो यो यसले कानुनी गर्भपतनले कानुनी मान्यता पाएदेखि अगाडि र पछाडि पनि नेपालमा कति गर्भपतन हुन्छ त, कतिको सङ्ख्यामा गर्भपतन हुन्छ त भन्ने कुरा तथ्याङ्क मेरो ज्ञान भएसम्म, मलाई ज्ञान भएसम्म चाहिँ त्यस्तो तथ्याङ्क नेपालमा थिएन। जति पनि तथ्याङ्कहरू थिए कि चाहिँ केही अस्पतालहरू या केही स्वास्थ्य केन्द्रहरूमा आधारित भएका तथ्याङ्कहरू थिए। त्यो चाहिँ हाम्रो कानुनी मान्यता पाउनुभन्दा अगाडि, कानुनी मान्यता पाइसकेपछि सरकारको आफ्नो मातहतबाट जुन खालको रिपोर्टिङ हुन्छ आफ्नो स्वास्थ्य केन्द्रबाट केन्द्रीय स्तरसम्म, त्यस्तोबाट हुने तथ्याङ्कहरू मात्रै सरकारसँग थियो र हामी सबैलाई थाहा छ ती तथ्याङ्कहरूमा सरकारको आफ्नो हिसाबबाट आउने तथ्याङ्कहरूमा केही कमी कमजोरी हुन्छन्, विशेष गरेर यस्तो गर्भपतन जस्तो विषयमा जुन चाहिँ हाम्रो समुदायमा सामान्यतया चाहिँ त्यसलाई बोलिँदैन अथवा त्यसलाई रिपोर्ट गरिँदैन, त्यस्तो विषयमा चाहिँ खोजिँदैन, त्यसमा आफ्नै समस्या हुन्छ।
बाहिर ल्याउन खोजिँदैन।
त्यसले गर्दाखेरि त्यो सङ्ख्याको अभाव थियो। त्यसले गर्दाखेरि चाहिँ हामीले यसलाई राष्ट्रिय स्तरको एउटा चाहिँ यसलाई गरेर कति हुन्छ भन्ने कुरा चाहिँ गर्नु जरुरी हुन्छ। त्यसले गर्दाखेरि योसँग सम्बन्धित दिने सेवाहरू सरकारी तथा गैर सरकारी संस्था सम्बन्धित निकायले चाहिँ यसको यो क्षेत्रमा चाहिँ सेवा विस्तार गर्न या गुणस्तर सेवा दिनलाई चाहिँ सहयोग पुग्छ। त्यसकारण त्यस्तो तथ्याङ्क आवश्यक छ भनेर हामीले त्यस्तो अध्ययन गरेको हो।
जस्तो यहाँले 2014मा सुरु गर्नुभयो र 17मा आएर सार्वजनिक भयो, यो बीचमा चाहिँ निकै समय लाग्यो। यो समय पनि यहाँले जस्तो इन्टरनेसनल जर्नलमा पनि यो प्रकाशित भइसकेको छ, यसको बारेमा पनि अलिकति बताइदिनु।
यो समय लागेको चाहिँ केही कारणहरू छन्, किनभने एक त यो जुन तपाईँले गर्भपतनको सङ्ख्या बताउने भन्ने बित्तिकै दुईटा मेजर पक्ष हेर्नुपर्ने हुन्छ। एउटा चाहिँ कानुनी रूपमा हुने गर्भपतन, एउटा गैर कानुनी रूपमा हुने गर्भपतन। र गर्भपतन भन्ने विषय कस्तो हो भन्नुहुन्छ भने बिल्कुलै एउटा चाहिँ हाम्रो पर्सनल व्यक्तिगत व्यवहार हो त्यो। त्यसले गर्दाखेरि के हुन्छ भन्नुहुन्छ भने लिगल कानुनी रूपमा हुने त एक लेभलमा तपाईँलाई तथ्याङ्क आउला, त्यहाँ केही कमी कमजोरी होलान्, तर गैर कानुनी रूपमा कति हुन्छ त भन्ने कुराको अनुमान गराउनलाई चाहिँ र त्यसलाई विश्वसनीय तरिकाले त्यो सङ्ख्या ल्याउनलाई चाहिँ सङ्कलन गर्न पनि र त्यसलाई चाहिँ एउटा अनुमानित गर्ने जुन तरिका छन्, विश्वव्यापीमा प्रयोग भएका विभिन्न तरिकामध्ये एउटा जुन तरिका छ जसलाई हामी चाहिँ यो एबोर्सन कम्प्लिकेसन्स मेथड भन्छौँ, हैन। त्यो मेथडहरू आफैमा कम्प्लिकेटेड छ, त्यति सरल छैन त्यसले जुन मेथड यसमा युज भएको छ।
जुन मेथोडोलोजी युज गर्नु
किनभने मैले त्यो विषय नै यस्तो भने कि त्यो विषय नै बहुत
संवेदनशील।
संवेदनशील विषय र चाहिँ ल्याउन गाह्रो हुने विषय भएको हुनाले र व्यक्तिगत जस्तो तपाईँले कोही महिलाले घरको महिलाले कसैलाई पनि नभनिकन गएर औषधि पसलमा गएर औषधि लिएर आएर खायो, त्यस्तो चिजहरू पनि यहाँ काउन्ट हुनुपर्ने छ, हैन। त्यसले कसैलाई पनि भनेको हुँदैन, उसले व्यक्तिगत डिसिजन हुनसक्छ। त्यस्तो चिज पनि हामीले काउन्टमा ल्याउनु पर्ने र त्यसलाई एस्टिमेट गर्नुपर्ने हुनाले सङ्कलन गर्न हामीलाई धेरै टाइम लागेको थिएन।
करिब करिब हामी 4 महिना जतिमा हामीले तथ्याङ्क सङ्कलन गरिसकेका थियौँ। झन्डै मैले भने 27वटा जिल्लामा गरिएको छ यो अध्ययन, होइन। तर चाहिँ हामीलाई त्यसलाई जो मैले भने त्यो मेथड्सहरू गरेर त्यसलाई विभिन्न किसिमले हामी अङ्ग्रेजीमा ट्रायङ्गुलेसन भन्छौँ, अरू तथ्याङ्कहरूसँग चाहिँ त्यसलाई मिलाएर हेर्दाखेरि चाहिँ हेर्नलाई केही समय लागेको हो। र प्लस अघि तपाईँले जर्नलको कुरा उठाउनुभयो, त्यो जर्नलमा पनि हाम्रो केही प्राविधिक कारणहरूले जर्नलमा सँगसँगै यो डिसिमिनेसन र इन्टरनेसनल र नेसनल सँगसँगै डिसिमिनेट गरौँ भन्ने हाम्रो इच्छा थियो। त्यसले गर्दाखेरि चाहिँ हामीले केही समय नेसनलमा गर्नलाई इन्टरनेसनली एक्सेप्टेड हुनलाई चाहिँ जर्नलमा पनि जानुपर्ने हुनाले त्यसले पनि अलिकति समय चाहिँ लिएको हो। तर मूल विषय चाहिँ यो जुन यसको यसलाई चाहिँ अनुमान गर्ने जुन तरिका पद्धति हामीले प्रयोग गरेका छौँ त्यसले नै केही समय लिएको हो।
सर, जस्तो अब ढिलै भए पनि फाइन्डिङ्स यहाँले सार्वजनिक गर्नुभएको छ तपाईँले मात्रै, र यो फाइन्डिङ्स जुन आएको छ धेरैजना चकित भएका छन्। जुन सङ्ख्या छ त्यो सङ्ख्याले पनि धेरैजनालाई आश्चर्यमा पारेको छ। यो फाइन्डिङ्सको बारेमा अलिकति बताइदिनुहोस् त।
तपाईँले आश्चर्य भन्नुभयो, तर मलाई चाहिँ यो आश्चर्यमा पर्नुपर्ने विषय जस्तो चाहिँ मलाई लाग्दैन। किन आश्चर्यमा पर्नुपर्ने विषय जस्तो लाग्दैन मलाई भन्नुहुन्छ भनेदेखि हामीसँग तथ्याङ्क नै थिएन। आश्चर्यमा जोहरू पढ्नुभयो त्यसको आश्चर्य के हो भने हामीले उहाँहरूले खालि सरकारी रूपमा सरकारले आफ्नो तरिकाबाट सङ्कलन गरेको तथ्याङ्क मात्रै हेरिरहनु भएको थियो।
अनुमान मात्रै गर्नुभएको थियो,
अब त्यसमा अब गैर कानुनी तरिकाले या त्योभन्दा बाहिर गएर कति हुन्छ भन्ने कुरा कोहीसँग नै तथ्याङ्क छैन। त्यो दुईटा जोड्ने बित्तिकै त्यो तथ्याङ्क त माथि जाने भयो, जुन कुरा हामीले गरेका छौँ यहाँ। त्यसले गर्दाखेरि त्यस्तो भएको हो। तर यही चिजलाई चाहिँ जो हामीले यो अध्ययनमा झन्डै नेपालमा 2014मा 3,23,100 महिलाले गर्भपतन गरे नेपालमा, र त्यो मध्ये 42% चाहिँ नेपाल सरकारले मान्यता दिएका ठाउँहरूमा भए, 58% चाहिँ मान्यता नदिएका या तालिम नलिएका, सरकारबाट तालिम नदिएका या उहाँहरूले स्वीकृति नदिएका व्यक्ति या संस्थाबाट भयो भने जुन हाम्रो तथ्याङ्क यसमा छ
त्यसलाई असुरक्षित पनि भन्न मिल्यो,
भन्न मिलेन। किनभने तालिम नलिएका व्यक्ति र तपाईँको सूचीकृत नभएका ठाउँमा पनि त्यो गैर कानुनी चाहिँ हो, तर असुरक्षितै भन्न चाहिँ मिल्दैन, किनभने त्यहाँ सुरक्षित गर्भपतन पनि भएको छ।
सूचीकृत नभएका
किनभने तपाईँले तालिम नलिँदैमा या नभएको ठाउँमै जाँदाखेरि तपाईँले अवैध ठाउँमा गर्दा गर्नुभयो, तर अवैध गरेको गर्भपतन सबै असुरक्षित भन्ने हुँदैन, होइन।
गैर कानुनी चाहिँ भयो।
गैर कानुनी चाहिँ पक्कै भयो, गैर कानुनी भयो, तर असुरक्षित हुन्छ भन्ने छैन। त्यो कुरा केले तपाईँलाई देखाउँछ भने त्यसरी गर्ने ठाउँमा त्यसरी गएका असुरक्षित ठाउँ के अरे त्यस्तो चाहिँ सरकारले मान्यता नदिएको ठाउँमा गएर गरेको गर्भपतन मध्ये 22%लाई मात्रै कम्प्लिकेसन भएको छ, होइन। त्यसले के देखाउँछ भने मेजोरिटी धेरै प्रतिशत चाहिँ वास्तवमा त्यस्तो ठाउँमा जाँदा पनि उनीहरूले सुरक्षित गर्भपतन पाएका छन्। 2014को कुरा गर्नुहुन्छ भने, होइन, 22% ठुलो सङ्ख्या हो। झन्डै 55,000 महिला चाहिँ त्यस्तो असुरक्षित ठाउँमा गएर, त्यस्तो सरकारले मान्यता नदिएको ठाउँमा गएर चाहिँ केही कम्प्लिकेसन्सहरू भएर उपचार गरेको महिलाको सङ्ख्या झन्डै 55,000 छ, 54,500 छ, होइन। त्यो चाहिँ हाम्रो लागि चिन्ताको विषय हो, होइन। तर त्यस्ता ठाउँमा जाने सबै असुरक्षित हुन्छ भन्ने छैन। सो त्यो हिसाबले चाहिँ मैले भन्नुपर्दाखेरि त्यो अचम्मित हुनुपर्ने सङ्ख्या भन्ने मलाई लाग्दैन। किन पनि हो भने तपाईँले हाम्रो यो तथ्याङ्कलाई अरू देशसँग, हाम्रो छिमेकी देशसँग पनि जोडेर हेर्न सक्नुहुन्छ। भारतमा पनि यही मेथड लगाएर अध्ययन भइराखेको छ अहिले र निकट भविष्यमा त्यसको नतिजा आउनेवाला छ, त्यसलाई अहिले पर्खिनुपर्छ। तर तपाईँले यदि हाम्रो बङ्गलादेशसँग तुलना गर्नुभयो भने बङ्गलादेश, पाकिस्तान भनेको विभिन्न चिजमा हामीभन्दा अझ यो विषयमा अझ अलि सङ्कीर्ण धारणा राख्ने देशहरू हुन्। त्यहाँ पाकिस्तानमा 2010मै गरिएको यस सेम तरिकाबाट गरिएकोमा झन्डै गर्भपतनको दर त्यहाँ 50 छ, जबकि हामीले यहाँ 42 भनेका छौँ। नेपालको 42 आयो भने, होइन, पाकिस्तानमा 50 छ, बङ्गलादेशमा हेर्नु भने 37 छ। भनेपछि हामी पाकिस्तान र बङ्गलादेशको बिचमा छौँ दरको कुरा गर्दाखेरि। किनभने त्यो जुन मैले अघि नम्बर भने त्यसलाई दरमा कन्भर्ट गर्दाखेरि त्यस्तो हुन्छ। भनिसकेपछि हामीले अचम्मित मान्नुपर्ने र साउथ एसियाकै हेर्नुभयो तपाईँले, यदि हाम्रो एसिया रिजनको गर्भपतनको दर कस्तो छ भनेर तपाईँले मलाई सोध्नुभयो भने हामी त्यही देश हेरेर 33देखि 39को बिचमा छौँ, एसियाका प्राय सबै देशहरू। भनेपछि त्यो सङ्ख्या एकदम अचम्मित मान्नुपर्ने त्यस्तो छैन। यो अहिले मैले भनिरहेको सङ्ख्या पनि तपाईँले एकदमै अब विश्वमा प्रचलित एकदमै नाम कमाएको जर्नल भनेको लान्सेट हो, लान्सेटमा पब्लिस छ यो तथ्याङ्क, मैले अहिले भनिरहेको तथ्याङ्कहरू। त्यसमा तपाईँले कम्पेयर गर्नुभयो भने पनि यो अचम्मित मान्नुपर्ने सङ्ख्या छैन। तर के चाहिँ तपाईँले भनेको पक्का हो भने जुन 54,500 महिलाले त्यस्तो खालको सरकारले मान्यता नदिएको ठाउँमा गएर अनि त्यसपछि समस्या भएर उहाँहरूले ट्रिटमेन्ट उपचार खोज्नु पर्यो र उपचार लिए, त्यो चाहिँ चिन्ताको विषय हो। त्यसलाई चाहिँ हामीले कसरी कम गर्ने, यो दिनु भएन भन्नेतिर चाहिँ लाग्नुपर्ने हुन्छ।
जुन सरकारको तथ्याङ्क छ नि, ठ्याक्कै रिसर्च नगरे पनि बेला बेलामा गरिएका सर्वेहरूले चाहिँ 70-80 हजारको हाराहारीमा एक वर्षमा महिलाहरूले चाहिँ गर्भपतन गर्छन् भन्ने र यो 3 लाख भनेर धेरै अन्तर भयो नि, त्यो हिसाबले पनि अलिकति आश्चर्यजनकमा पर्या हो कि
70-80 हजार तपाईँले भन्नुभएको चाहिँ हाम्रो झन्डै नेपालमा 2004देखि लिएर 2000 अहिले 16सम्मको हेर्नुभयो भने वार्षिकमा तलमाथि तलमाथि भइरहेछ। जहिले पनि त्यसै 80-90 हजारको हाराहारीमा बस्छ। त्यो तुलना गर्दाखेरि सबभन्दा पहिला हेर्नुपर्छ कि त्यो सङ्ख्या के हो भनेर। त्यो 80-90 हजार तपाईँले भनेको मैले अघि सुरुमा पनि भनेको थिएँ, त्यो सङ्ख्या सरकारले लिने भनेको कहाँबाट हो भने उहाँहरू जति पनि मान्यता दिनुभएको सरकारी निकायहरू संस्थाहरू छन्, ती संस्थालाई एउटा फर्म भर्नुपर्छ उहाँहरूले मासिक, अनि त्यो फर्म मार्फत आएर जम्मा भएको हो, जुन चाहिँ लिगल सरकारले मान्यता दिएको सङ्घ संस्थाबाट आएको नम्बर भयो, नम्बर 1।
कहाँबाट?
त्यो नम्बर हाम्रो तथ्याङ्कमा हेर्नुहुन्छ भने हामीले 1,37,000 गरेका छौँ। जो तपाईँले अहिले 70-80 भन्नुभयो, म 80-90 भन्छु। 80-90 हजारको तथ्याङ्कमा हाम्रो तथ्याङ्क त्यो लिगल चाहिँ 1,37,000 हो। उहाँहरूको 80-90 हजार के हो भने म यहाँ अहिले सरकारको हाम्रो तथ्याङ्क लिने सिस्टम राम्रो छैन या छैन भन्नु म चाहन्न, तर के चाहिँ सत्य हो भने सरकारले मान्यता दिएका सबै त्यस्ता किसिमको स्वास्थ्य संस्थाले समयमा रिपोर्टिङ गर्दैनन्, समयमा रिपोर्टिङ गर्दैनन् र कतिले त रिपोर्टिङ पनि गर्दैनन्। तपाईँले सरकारलाई सोध्नुभयो भने सबै संस्थाहरूले त्यसरी मान्यता दिएका संस्थाहरूले सरकारलाई टाइममा या कतिले त टाइममा पठाउँदैनन्, कतिले पठाउँदै पठाउँदैनन्। त्यो भएपछि त्यो नम्बर के हुन्छ भने अन्डर एस्टिमेट भयो, छुट्यो। त्यसले गर्दाखेरि सरकारले जम्मा गरेको त्यो लिगल तरिकाले जम्मा गरेको सङ्ख्या र कम भएको हो। र हाम्रो चाहिँ त्यहाँ अब एक त यो हामीले तपाईँको इन्डाइरेक्ट एस्टिमेसन गरेका छौँ होइन, त्यसले गर्दा पनि अलिकति त्यो नम्बर ठ्याक्कै मिल्छ भन्ने छैन। र हामी मोर यो चाहिँ जुन 1,37,000 एस्टिमेट गरेका छौँ हामीले लिगल रूपमा भएको, त्यो चाहिँ मोर कम्प्रिहेन्सिभ या त्यस्ता चाहिँ रिपोर्ट नगर्ने या रिपोर्ट नपठाउने या ढिलो पठाउने संस्थाहरू पनि त्यसमा इन्क्लुड परे हाम्रोमा चाहिँ, त्यसले गर्दा त्यो सङ्ख्या बढी भएको हो लिगल रूपमा। हजुर,
मैले यस्तै प्रश्न हाम्रो परिवार स्वास्थ्य महाशाखाका निर्देशकज्यूलाई पनि गरेका थिएँ। अब यो कृपाले गरेको यो ठुलो फाइन्डिङ्स, ठुलो रिसर्च, अब यसले चाहिँ नीति तथा कार्यक्रम बनाउँदाखेरि कहाँनिर असर पार्छ त भन्दा उहाँले चाहिँ अब हामीलाई सजिलो भयो, उहाँले रिसर्च गरिदिएर चाहिँ अब हामी कार्यक्रम गर्दै फ्यामिली प्लानिङका कार्यक्रम अगाडि बढाउने कि भन्ने पनि कुरा गरिरहनु भएको थियो। यहाँहरूको चाहिँ के छ, अब यसले चाहिँ कहाँ सहयोग गर्ला, के गर्न पर्ला नीति तथा कार्यक्रम बनाउँदा
यो तपाईँको यो तथ्याङ्क आइसकेपछि उहाँहरूले केही चिजहरू सरकारले तथा सम्बन्धित सङ्घ संस्थाहरूले यो क्षेत्रमा काम गर्नेहरूले केही उहाँहरूको कार्यक्रम तथा नीतिलाई चाहिँ म रिभिजिट गर्नुपर्छ भन्छु सरकारले, या अब त्यो क्षेत्रमा काम गर्ने अरू सरकारका चाहिँ पार्टनरहरू पनि छन्, एक्सटर्नल डेभलपमेन्ट पार्टनरहरू पनि छन् होइन, जस्तो त्यसले गर्दाखेरि उहाँले एकपल्ट केही न केही रिभिजिट गर्नुपर्ने भन्ने छ।
सरकारले?
नम्बर 1मा चाहिँ तपाईँको जुन अनिच्छित गर्भ देखिराखेको छ, हामीले 10 लाख झन्डै 10 लाख चाहिँ प्रेग्नेन्सी नेपालमा एक वर्षमा हुन्छ, 2014मा त्यति भएको थियो भन्ने एस्टिमेट गरेका छौँ। त्यसको आधा चाहिँ अनिच्छित हुन्छ भन्ने हाम्रो एस्टिमेसन छ, यो अध्ययनबाट आएको छ। किन त्यति धेरै अनिच्छित गर्भ भयो त? के कारणले अनिच्छित गर्भ हुन्छ? एकदम सबैलाई थाहा भएको कुरा हो। त्यो किन हुन्छ भने जब माग हुन्छ त्यसलाई रोकथाम गर्न माग हुन्छ, तर हाम्रो कार्यक्रम तथा नीतिले त्यसलाई एड्रेस गर्न सक्दैन भने अनिच्छित गर्भ हुने हो। कोही पनि महिला गर्भपतन गर्छु भनेर गर्भवती हुँदैन, हेर्नुहोस् होइन, म गर्भपतन गराउँछु यसलाई, त्यस कारण चाहिँ म गर्भवती बन्छु भनेर कोही पनि महिला भएको हुँदैन। विभिन्न कारणहरूले गर्दाखेरि उनीहरू गर्भवती भएको हुन्छ र उनीहरूको अनिच्छित हुन्छ र उनीहरूले बच्चा जन्माउन सक्दैनन् र उनीहरू गर्भपतन जानुपर्ने बाध्यता हुन्छ। त्यस कारणले गर्दाखेरि जति पनि अनिच्छित गर्भ रोक्नलाई कार्यक्रमहरू सञ्चालित छन्, जुन चाहिँ परिवार नियोजनको सेवा हो, लास्ट 50 वर्षदेखि, 50 भन्दा बढी वर्षदेखि सरकारले परिवार नियोजनको सेवा सञ्चालन गरेको छ। विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सरकारी गैर सरकारी संस्थाहरूमा यसमा सहयोगको रूपमा काम गरिरहेछन्। तापनि हाम्रो तथ्याङ्क हेर्नुभयो भने, सरकारकै तथ्याङ्क हेर्नुभयो भने 43% महिलाहरूले, दम्पतिहरूले 2011को तथ्याङ्क हेर्दाखेरि, त्यो पछिको तथ्याङ्क 5 यो आइसकेको छैन, त्यो तथ्याङ्क हेर्नु भने 43%ले मात्रै परिवार नियोजनको साधन प्रयोग गरिरहेछन्। 27% जनसङ्ख्या के अरे हाम्रो दम्पति यस्तो छ, 27% दम्पति यस्तो छ जसले चाहिँ नेपालमा उहाँहरूले बच्चा ढिलो पाउन या बच्चा नै नपाउन, थप नपाउन चाहन्छन्, तर उहाँहरूले केही पनि गरिराख्नु भएको छैन। तपाईँले केही 27% तपाईँले केही गर्न चाहनुहुन्छ, प्रेग्नेन्सी रोक्न चाहनुहुन्छ भने त तपाईँले केही गर्नु पर्यो नि, होइन? गर्भ रोक्न चाहनुहुन्छ या ढिलो पाउन चाहनुहुन्छ, तर तपाईँले केही नै गर्नु भएको छैन। त्यस्तो प्रतिशत हाम्रो 27% छ। भनेपछि किन त्यो 27% जसलाई हामीले अङ्ग्रेजीमा अनमिट निड भन्छौँ, होइन, किन त्यसलाई मिट निड गर्न सकेन? किन सरकारले त्यसलाई चाहिँ अथवा यो क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूले त्यसलाई किन मिट गराउन सकेनन् त, होइन? भनेपछि त्यो सेक्टर छ। र यो हाम्रो तथ्याङ्कले के देखाउँछ भन्नुहुन्छ भनेदेखि अनिश्चित गर्भको त्यत्रो 50% छ, त्यसलाई रोकथाम गर्नलाई परिवार नियोजनको जुन सेवा छ त्यसलाई परिमार्जित गर्नै पर्छ उहाँहरूले। त्यसमा चाहिँ कतिपय ग्रुपहरू होलान् जसलाई चाहिँ हामी अनरिच ग्रुप भन्छौँ, अहिलेको कार्यक्रमले रिच गर्न नसकेका, चाहे त्यो एडोलेसेन्स होला, चाहे त्यो न्युली म्यारिड होला, चाहे त्यो माइग्रेन्ट कपाल होला, होइन, त्यस्ता ग्रुपहरूलाई चाहिँ त्यो अनरिच ग्रुप कहाँ चाहिँ अनमिट निड हाई छ त, कुन ग्रुपमा धेरै बेसी छ, त्यो ग्रुपलाई एड्रेस गर्नलाई परिवार नियोजनको कार्यक्रमलाई चाहिँ रिभिजिट गर्नु पर्यो उहाँहरूले र त्यसलाई एड्रेस गर्ने काम गर्नु पर्यो अनमिट निडलाई। फर्स्ट। सेकेन्ड प्रमुख कारण भनेको चाहिँ गर्नुपर्ने चिज चाहिँ के हो भने यो अध्ययनले पनि देखायो कि 58% चाहिँ अनसेफ एबोर्सन या सरकारले मान्यता नदिएको ठाउँमा गइरहेछन् भनेपछि त्यसलाई कम गर्ने उपाय के हो त भन्दाखेरि यो गर्भपतन सेवालाई, वैध गर्भपतन सेवालाई एक्सपान्सन गर्नु पर्यो, सर्वसुलभ सजिलोसँग पाउन सक्ने चिज बनाउनु पर्यो सरकारले, एक्सेसिबल बनाउनु पर्यो, एफोर्डेबल पनि बनाउनु पर्यो। अब एफोर्डेबल बनाउनमा सरकारले भर्खरै निर्णय गरेको छ, लागू हुँदै होला, छिटै फ्री गरेको छ, तर सरकारी स्वास्थ्य ठाउँमा मात्रै। तथ्याङ्क हेर्नुहोस्, अस्ति हामीले गरेकोमा सरकारमा गएर गर्ने कति छ, जम्मा 37% मात्रै छन्, बाँकी त प्राइभेटले या तपाईँको अरू एनजिओले चाहिँ सुविधा दिएको ठाउँमा छ। भनेपछि त्यहाँ अहिले पनि फी अझ पनि फ्री हुनेवाला छैन, त्यहाँ त कस्ट ब्यारियर अहिले पनि हुन्छ, होइन? त्यसले गर्दा यसलाई सर्वसुलभ र तपाईँको एक्सेस बढाउनलाई सरकारले त्यो क्षेत्रमा काम गर्नुपर्ने हुन्छ। औषधिद्वारा गरेको गर्भपतन पनि तपाईँको सरकारले 2008 देखि सुरु गर्यो, 9मा एक्सपान्सन गर्यो, अनि त्यो पनि फेज वाइज भएको, 6 जिल्लामा सुरु भएर बिस्तार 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 भएर अहिले 41 जिल्लामा पुगेको छ। बाँकी 34 जिल्लामा त अहिले पनि त्यो सेवा सर्वसुलभ गर्न सकेका छैन। भनेपछि त एक्सेसको ब्यारियर त्यहाँ पनि छ, हेर्नुहोस्। त्यसले गर्दाखेरि अनि कृपाले गरेको अध्ययन पनि, अरू विश्व स्वास्थ्य सङ्घले गरेको अध्ययन पनि के आइसकेको छ भन्नुहुन्छ भने यो विशेष गरेर औषधिद्वारा गरिने गर्भपतन चाहिँ तालिम प्राप्त एएनएमले पनि दिन सक्छन् है, डक्टरै चाहिन्छ भन्ने छैन, फिजिसियनै चाहिन्छ भन्ने छैन। हाम्रो जस्तो डेभलपिङ देशमा, हाम्रो जस्तो विकासोन्मुख देशहरूमा त्यस्तो खालको मिड लेभल प्रोभाइडरले पनि औषधिबाट गरिने गर्भपतन सेवा दिन सक्छन् सजिलैसँग, यो गर यो भनेर विश्व स्वास्थ्य सङ्गठनले पनि भनिसकेको र नेपालमै गरेको अध्ययनले पनि देखाइसकेको हुनाले तिनीहरूलाई किन अब रिकग्नाइज नगर्ने, बढाएर लैजाऊ, रिकग्नाइज गरिदेऊ, तालिम देऊ, होइन? मेडिकल एबोर्सनबाट चाहिँ दिनेबाट चाहिँ त्यसलाई सकेसम्म एक्सपान्ड गर, हेल्थ पोस्ट लेभलमा जहाँ बर्थिङ सेन्टर छ तिनीहरूलाई रिकग्नाइज गर्दै जाऊ, चाँडै गर, गरिरहेछ सरकारले, अझ त्यसलाई बढाउन चाहिँ आवश्यक छ र त्यो एक्सपान्ड गरिदिनु पर्यो। त्यसले गर्दाखेरि हाम्रो के भने असुरक्षित गर्भपतन या त्यसरी सरकारले मान्यता नदिएको ठाउँकोबाट गर्ने गर्भपतनको सङ्ख्या घटेर जाओस्।
त्यो हस्पिटलसम्म आउनै परेन, हेल्थ पोस्टमै हुने
त्यसले गर्दाखेरि कम्प्लेक्स आउनै परेन नि, आउनै परेन। तपाईँले सर्वसुलभ बनाइदिनु भएपछि महिला चाहिँ बाहिर गएर जाँदैन नि त, त्यसरी असुरक्षित गर्नुपर्ने या तालिम नलिएको ठाउँमा जानुपर्ने बाध्यता पर्दैन महिलालाई। त्यो भयो। तेस्रो महत्त्वपूर्ण कुरा चाहिँ सरकारले गर्नुपर्ने, अहिले पनि सरकारकै तथ्याङ्क हेर्ने हो भने यो गर्भपतनले मान्यता पाएको उनीहरूको यो अधिकार हो, हामीले गर्न पाइन्छ, यति पैसामा गर्न पाइन्छ, यो ठाउँमा गर्न पाइन्छ भन्ने जुन ज्ञान हो, त्यो ज्ञानको कमी महिलामा अहिले पनि प्रचुर मात्रामा छ। 62% महिलालाई अहिले पनि नेपालमा गर्भपतनले कानुनी मान्यता पाएको छ भन्ने थाहा छैन। यो सरकारकै तथ्याङ्क भनिरहेको छु मैले 2011को है। त्यसले गर्दाखेरि यो दिनु पनि, किन त्यो नभएको कारणले पनि महिला सही ठाउँमा जान सकिरहेको छैन या सही टाइममा जान सकिरहेको छैन। त्यस कारण चाहिँ महिला या दम्पति भनौँ होइन, त्यो चाहिँ जनमानसमा त्यो जानकारी दिनुलाई यहाँ पाइन्छ, यो सरकारी संस्थामा फ्री हुन्छ, प्राइभेटमा यति पैसा लाग्छ, यतिसम्मको गर्न सक्छौ भन्ने खालको जुन शिक्षा हो, त्यो पनि शिक्षा हामीले शिक्षा सचेतता कार्यक्रम चाहिँ एकदम व्यापक रूपमा सरकारले सञ्चालन गर्नुपर्छ, ताकि त्यस्तो उहाँहरूले तालिम नदिएको या स्वीकृति नदिएको ठाउँमा चाहिँ गर्न नपरोस्, महिलालाई जान्न नपरोस् भन्नको लागि यो तिनवटा चिजमा चाहिँ मेनली सरकारले या यो सम्बन्धित सङ्घ संस्थाहरूले चाहिँ फोकस गर्नुपर्छ।
Thank you so much.
हस्, thank you so much.
नेपाल नेत्र ज्योति संघद्वारा जनहितका लागि।
अब त नानु पनि स्कुल जान्छ।
पहिले त छोरीलाई लगेर आँखा जाँच गराउनु पर्यो नि।
के भएको छ र मेरी छोरीलाई?
छोरीले धेरै पढ्नुपर्छ। आँखामा भएको समस्या पहिले नै थाहा नहुँदा उनीहरू हरेक कुरामा पछाडि पर्न सक्दछन्।
अँ त, मैले पनि सुनेकी थिएँ, कोही कोही बच्चामा नजिक वा टाढा देख्ने समस्या पनि हुन सक्छ रे।
विद्यालय पठाउनु अगाडि बच्चाको आँखा जाँच गराएमा न्यूनदृष्टि वा अन्धोपन हुन सक्ने कुनै समस्या छ भने पनि त थाहा पाउन सकिन्छ नि।
त्यस्तो कुनै समस्या रहेछ भने समयमै उपचार गराएर ढुक्क हुन सकिन्छ हैन?
नानु सिधा हेर ल। ल भयो। नानुको नाम के हो?
दृष्टि।
कस्तो राम्रो नाम। दृष्टि नानीको त आँखाको दृष्टि पनि राम्रो रहेछ, आँखामा कुनै रोग पनि रहेन रहेछ। तपाईहरू सचेत र जिम्मेवार आमा बुवा हुनुहुँदो रहेछ। यसै गरेर हरेक आमा बुवाले आफ्नो बच्चालाई 4-5 वर्षको उमेर पुगेपछि वा स्कुल भर्ना गर्नु अगाडि चाहिँ आँखा जाँच गराउनु राम्रो हुन्छ।
हामी त ढुक्क भयौँ।
हामी त ढुक्क भयौँ।
बाल बालिकालाई विद्यालय भर्ना गर्नु अघि आँखा जाँच गराउन नभुलौँ।
Here at Swasti, we provide one-stop solution for all your cosmetic and skin needs. With an outstanding and clean infrastructure, state-of-the-art American machines and equipments, and the best team of doctors, Swasti is here to meet your beauty needs. Now all your beauty treatments available at your doorstep. Swasti Laser and Skincare, your one-stop solution. We are at your service. For more information, log on to swastilaser.com.
Doctor साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
ल, धन्यवाद तपाईँलाई पनि। मलाई तपाईँको एकदम पपुलर कार्यक्रममा बोलाएर केही बोल्ने मौका दिनुभएकोमा धन्यवाद दिन चाहन्छु।
डाक्टर साहब, जसो अस्ति भर्खर मात्र कृपाले एउटा रिपोर्ट सार्वजनिक गरेको छ, जुन रिपोर्टमा चाहिँ सरकारले गरेको रिसर्चभन्दा फरक तथ्याङ्कहरू पनि आएका छन् यो अबोर्सनको केसमा चाहिँ विशेष गरेर, यसलाई तपाईँहरूले कसरी हेर्नु भएको छ?
हजुर, अब यो तपाईँले भनिहाल्नुभयो, यो रिसर्च हो, सरकारले गर्ने चाहिँ नि सरकारले रिसर्च गरेको छैन, सरकारले आएका सेवाग्राहीहरूलाई सेवा दिएको मात्रै छ। हामीसँग चाहिँ सेवा लिन आएका सेवाग्राहीहरूको मात्रै रेकर्ड हुन्छ। अब कृपाले चाहिँ नि गरेको कस्तो छ भने उसले चाहिँ नि नेपालभरि कति मान्छेहरूले चाहिँ नि अनसेफ अबोर्सन लिन्छन् भन्ने चाहिँ नि इस्टिमेट गरेको।
हजुर
त्यस कारणले चाहिँ नि अब यो रिपोर्टले चाहिँ नि हामीलाई पनि एक दुई ठाउँमा चाहिँ नि के दिशानिर्देश गर्दछ भने हाम्रो फ्यामिली प्लानिङ सर्भिसेसहरू अझ पहुँचमा पुग्न सकेका छैनन् र महिलाहरूले चाहिँ नि अनिच्छित गर्भधारण गर्नु परेको छ भन्ने चाहिँ हामीलाई देखाएको छ।
डाक्टर साहब, जसो यो 3 लाख भन्ने छ नि, 3 लाख प्लसले वर्षेनी अबोर्सन गर्नु भनेको त धेरै ठुलो संख्या होइन। यहाँहरूलाई चाहिँ यो कुर्सीमा बसेर हेर्दा चाहिँ कस्तो लाग्छ?
अब अबोर्सन नहुनु पर्ने हो भएको छ, यो मैले भनिसकेँ, यो स्टडी मात्रै हो। स्टडी र इस्टिमेटले चाहिँ नि ठ्याक्कै यो भयो भनेर उहाँहरूले क्यालकुलेसन गरेर देखाउनु भएको छ। अब त्यस कारणले यो नम्बर एउटा आएको छ, यो नम्बरलाई चाहिँ नि अब योभन्दा नबढोस् भनेर, योभन्दा कम होस् नबढोस् भनेर हाम्रो चाहिँ नि अब प्रोग्रामहरू अगाडि लाने हो। अब यो नम्बर्समा त अब अबोर्सनै नहुनु चाहिँ सबभन्दा राम्रो देशको लागि चाहिँ।
यो नम्बरमा यहाँहरू सहमत हुनुहुन्छ नि?
अब सहमत असहमत भन्दा पनि यो नम्बर आएको छ, यो नम्बरलाई चाहिँ नि हामीले अब सहमत भन्दा पनि हामीले यसलाई स्वीकार गरेका छौँ भन्नु पर्यो। अब यो चाहिँ नि
अब चाहिँ यो नम्बर सँगसँगै परिवार स्वास्थ्यको योजनाहरू चाहिँ के हुन्छ?
अब अघि नै निवेदन गरिसकेँ मैले। अब हाम्रो चाहिँ नि मुख्य चाहिँ नि फ्यामिली प्लानिङ हो र चाहिँ नि सकेसम्म चाहिँ नि बिहेबारी 20 वर्ष पारी अब सेक्सुअल एक्टिभिटिजहरू चाहिँ नि जुन चाहिँ चाँडै किशोर किशोरीको अवस्थामा सुरु हुन्छ त्यसको लागि चाहिँ स्वास्थ्य शिक्षा दिएर चाहिँ नि त्यसलाई डिले गर्ने र त्यो पनि हुँदैन भने अब त्यो किशोर किशोरीहरूलाई पनि फ्यामिली प्लानिङको साधनहरू दिने, उपलब्ध गराइदिने फ्रेन्डली क्लिनिक्सहरूबाट, यो युथ फ्रेन्डली क्लिनिक्सहरूबाट।
अन्तिममा कृपालाई के भन्न चाहनुहुन्छ, जसले यो ठुलो संख्याको यो अबोर्सनको संख्या पनि देखाइरहेछ, यहाँहरूले प्लानमा राख्छु भन्नुभएको छ, कृपालाई के भन्न चाहनुहुन्छ?
अब कृपाले चाहिँ नि अब अबोर्सन सम्बन्धी सुरुदेखि नै धेरै रिसर्चहरू गर्दै आएको छ र अहिले चाहिँ नि एक दुईवटा जिल्लामा उहाँहरू मिलेर काम पनि गर्दै हुनुहुन्छ। त्यस कारणले चाहिँ नि हामी कृपालाई अब यो रिसर्च फाइन्डिङ गरेकोमा उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छौँ।
हस्, thank you so much sir.
हस्, नमस्कार। ल, हस्।
दर्शकबिन, आजको हेल्थ फर्स्ट कार्यक्रममा हामीले कृपाले भर्खरै मात्र सार्वजनिक गरेको गर्भपतन सम्बन्धी अध्ययनका बारेमा विस्तृत कुराकानी गर्यौं र चर्चा पनि गर्यौं।
यसका साथै आजको कार्यक्रम यति नै। अर्को साता नयाँ विषयवस्तुका साथ प्रस्तुत हुनेछौँ। तबसम्म बिदा दिनुहोस्। नमस्कार।